त्यहाँबाट छिरेर यस्तो एक राउन्ड घुमेर अनि यताबाट चाहिँ आउट गर्ने है। त्यो आउट गर्ने ठाउँमा चाहिँ मिलाएर यताबाट टक्क लगाएर यो सकेर अनि यताबाट आउटमा निस्किने। अनि यहाँबाट ट्याक्क लगाएर स्पिड ब्रेकर आउँछ। स्पिड ब्रेकर ट्याक्क आएपछि चाहिँ यता स्पिड ब्रेकर कटेपछि लास्टको स्पिड ब्रेकर लिएर पुगेपछि साइड लाइट दिने है। यो चाहिँ साइड लाइट दिएँ है। अब युटर्न पछि चाहिँ जेब्रा क्रसिङ छ। जेब्रा क्रसिङमा रेड लाइट बलेपछि ट्याक्क रोकिने अनि त्यसपछि ग्रिनमा हिँडिदिने उकालो। ट्याक्क स्पिड लेखेको ठाउँमा रोकिदिने। टिकामा राख्यो। यहाँबाट अब उकाल्ने, उकालेपछि ठ्याक्क यतापट्टि ओह्रालोमा ठ्याक्क यता अगाडि रोकिदिने ओह्रालोमा पनि। अब यो पछि चाहिँ एलब्याकको पालो। एलब्याकको लागि यतापट्टि पठायो भने यताबाट ट्याक्क लगाएर त्यहाँ परबाट दिनुपर्छ, एक राउन्ड घुमेर आएर, एक राउन्ड घुमेर आएर। राउन्ड घुमेर आएर त्यहाँदेखि दिनुपर्छ है। एक राउन्ड घुमेर आएर है, सिधै जानु पाए त हुन्छ, नत्र भने चाहिँ यतापट्टिबाट हुन्छ। एक राउन्ड घुमेर यस्तरी घुमेर आएर यतापट्टिबाट यता अनि ब्याक गर्ने, सिधा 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 आएर यहाँबाट सही तरिकाले घुमाइदिएर यति गरेपछि पास हुन्छ है। यो चाहिँ हाम्रो दक्षिण ढोकाको ट्रायल सेन्टरको ट्रायल है, नेपाल ड्राइभिङ सेन्टर। त्यहाँपछि जा भन्छ, त्यसपछि यताबाट घुमाएर पास भयो भनेर फेरि हातेर जाने होइन, यताबाट सलक्क लगाएर जाने, यताबाट पनि होइन, यताबाट जानु पऱ्यो हामी।